साथी हो, आज चाहिँ म जोरपोखरीमा आएर चाहिँ के गरिदिँदैछु भनेदेखि चाहिँ यहाँनिर चाहिँ माछा चाहिँ ओभरै दामी पालेको रहेछ र यहाँको मान्छेहरूले पनि संरक्षण गरेर राखिदिनु भएको रहेछ। र चिल्ड मुभमेन्टमा यार के खिलाइदिँदैछु भन्दैन, चिल्ड मुभमेन्टमा चाहिँ म माछालाई चारो खिलाइदिँदैछु। र
ए अगाडि फ्याँक्न यहाँ।
यहाँनिर इस साथी हो, माछालाई चाहिँ माछा होस् कुनै होस् पशु पन्छी प्राणीहरूलाई चाहिँ केही चिज खिलाउनु पिलाउनुमा चाहिँ मान्छेले क्या कन्जुसी गर्नु हुँदैन अरे, किनभने यिनीहरूले आफै कमाएर खानु सक्दैन अरे र जे पनि हामीले दिन्छौँ त्यसमै खुसी भएर खान्छ अरे। जो जस पनि जोरपोखरीमा आउनुहुन्छ यहाँनिर मुरैहरूदेखिको लिएर सबै कुरो उपलब्धि रहेछ र घुम्न आउनेहरूले माछालाई चारो चाहिँ आवश्यक हालिदिनु होला, किनकि तपाईँहरूको कतिवटा कुरोहरू आफ्नो जीवनमा भएको धेरैवटा कुरोहरू बाधा विघ्नहरू पनि यस चारोद्वारा माछाले खाइदिन्छ। र माछालाई चाहिँ कुनै पनि जनावरलाई किन नहोस् म चाहिँ माया गर्ने गर्छु कि, त्यसै कारणले गर्दा यिनीहरूलाई आज चाहिँ मेरो तर्फबाट चाहिँ मुराइ बाँडिदिएकै साथी हो। चिल्ड मुभमेन्टमा लाता हामी दुईजना भएर दाजुभाइ भएर मुराइ बाँडिदिँदैछु। यहाँ हेर्नु न कति मजाको माछा, रातो रातो कलरको र हाँसहरू पनि रहेछ। र यहाँनिर ऊ भाइले पनि हालिदिँदैछ र मैले पनि हालिदिएँ। र यिनीहरूले जुन चाहिँ कुरोहरू हामीले दिएको खान्छ नि, मलाई चाहिँ यही कुरो मन परिदिन्छ नि त। के चाहिँ मन परिदिन्छ, जतासुकै नफ्याँकै प्लास्टिकलाई, के चाहिँ मन परिदिन्छ भने यसरी यिनीहरूले रमाउँदै खाइदिन्छ नि जुन कुरोहरू हामी रमाई रमाई खाइदिँदैछ र एकदमै खुसी लाग्यो, किनभने यसरी घुम्नु आएको बेलामा हेर्नु न माछाको भख्रन त थुप्रेको हेर्नु न, आम्बो कम्ती छैन रहेछ हौ। वाउ, सो प्राउड, किनकि यहाँको मान्छेहरूले यहाँ यस पोखरीमा जुन चाहिँ माछाहरू छ नि संरक्षण नै गरेर राख्नुभएको रहेछ, किनभने यत्रो ठुल्ठुलो भएर फैलिराखेको छ माछाहरू। मलाई चाहिँ यस्तो कुरोहरू देख्दा त झन् एकदमै आनन्द लाग्छ। ए जेसुकै होस् पछाडि चाहिँ जोगिनु पर्ने रहेछ नि, फेरि गहिरो छ नि फेरि पानी चाहिँ फेरि साथी हो। चिल्ड मुभमेन्ट यो पानीमा डुब्यो भनेदेखि चाहिँ जाडोले कक्रेर नै फेरि तर्सिने भइराखेको छु नि। फेरि म चाहिँ जोगिनुपर्छ, पानी हो, यतावस खुट्टाहरू चिप्लेर मङ्गै पसिहाल्यो भनेदेखि चाहिँ अप्ठ्यारो हुन्छ। र हाम्रो जोरपोखरीको एउटा रमाइलो दृश्यहरू तपाईँहरू माझमा साझा गर्नु पाइराखेको छु, आनन्द लागिराखेको छ। र आज चाहिँ मेरो पाइलट र म कहाँ आइदिएको छु अरे, जोरपोखरी आइदिएको छु। र यहाँको माछादेखिको लिएर सबै कुरै नै मन पर्यो हामी देखेको। र यहाँको साफसफाइलाई लिएर चाहिँ नि एकदमै प्राउड गरिदिएँ म, किनभने यहाँको जोरपोखरीको जुन चाहिँ यहाँको बासिन्दाले यहाँ जोरपोखरीलाई साफसफाइ राख्नुमा जुन चाहिँ आफ्नो निष्ठावान आफ्नो कर्तव्य निभाइराखेको छ नि, ओभरै खुसी लाग्थ्यो। यहाँ भने त बाटोघाटोमा एउटा प्लास्टिकदेखिको लिएर केही पनि झरेको छैन रहेछ। र चिल्ड मोमेन्टमा आज चाहिँ हामी घुम्नु आइदिँदाखेरि चाहिँ एकदमै मजा लाग्थ्यो, किनकि यहाँको रमाइलो पलहरू क्या अब हाँस खेलिराखेको अनि शेषनाग पानीको बिचमा स्ट्याचु खडा भइराखेको कति आनन्दमय दृश्यहरू है साथी हो।